Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ 101 भाइन्सको भिडियो, जसको टाइटल छ खसीको मासु। ओके, 101 भाइन्स भनेको चाहिँ मेरो नेपालको वान अफ my favourite युट्युबरमा पर्छ। सो उसको भिडियोमा एकदमै कमेडी हुन्छ भन्ने मैले एक्सपेक्टेसन राखेको छु। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गर्नुहोस्। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ए लामो बाउन सुन्दैन,
के बाउ भने यसले
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ए लामो बाउन सुन्दैन, बिहान
लामो बाउ
बिहान घन्टी बजाउँछ।
सबैको राम्रो होस्, स्वास्थ्य राम्रो होस्, सबै राम्रो होस् प्रभु।
राम्रो होस्।
जय प्रभु, जय पशुपतिनाथ। अब भन त मुजी, मैले बिहान पूजा गरेर नपाउनु
के भन्छ
लामो 11 बजी कसले घन्टी बजाउँछ हौ?
के हो बाउ छोरामा पनि यस्तो
अनि अर्को चाहिँ कहाँ गयो नि?
के थाहा, बिहान उठेको रनिङ गर्नु गयो होला नि।
गर्लफ्रेन्डको घर कहाँ होला? ए
ओ रनिङ गरेर आएछ।
रनिङ गएर आयो कि कुन चाहिँ के चोरेर लगेर लामोलाई, यसको त बानी नै यस्तै छ।
त्यस्तो के होइन, यहाँ चोकमा दसैँमा पिङ हालेर छ नि त, अनि त्यही भएर त्यही पिङ खेल्दा खेल्दा अब कहाँ माथि पुगेर यहाँ थाकेको त्यो भएर थकेर आयो क्या। त्यो के होइन, लास्टै भोक लागेको छ यार। ल खाइदिनु, के पाकेछ?
के भयो तेरो बाबु सोरादै पाकेको अस्तिको प्रोटेक्सन सबै थप्प भइहाल्यो, न कलेज फी तिर्नु सकेको छ न घरको भाडा तिर्नु सकेको छ।
हो
तिमीहरू के काम छैन, खालि हल्लियो हिँड्यो खायो, कामसाम केही गर्नु छैन। त्यो मोबाइलमा गेम खेल्यो के गर्यो बस्यो खालि चाहिँ।
अब त्यो त अब यसो फ्री भएको बेला हो भने यसो टाइम पास भने अब तँ अल्छी लाग्छ भने यसो टाइम पास गर्ने त्यहाँ अब कमेन्टमा लिङ्क छ, प्रोमो कोड छ, त्यहाँ चाहिँ अब साइन अप गर, बोनसहरू पनि आउँछ। त्यो गेम सेम खेल, टाइम पास त हो। अब तेरो इच्छा त खेले खेल, नखेले नखेल। साँच्ची दसैँ भनेपछि याद आयो, के छ प्लान योपालिको?
के छ मासु
दसैँमा गाउँदैन जाने?
अब गाउँ जानलाई त पैसा नि हुनु पऱ्यो नि।
लामोहरूले झन् दसैँ बेला गाडी भाडा यस्तो बढाउँछ नि, बरु हिँड्दै गयो भने पुगिन्छ।
हो नि,
सही हो। ल दसैँमा यहाँ बस्ने भए चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ।
तर पैसा छैन होला।
तर अब जे भयो नि अरू केही नसके पनि यार खसीको मासु त खानुपर्छ यार दसैँमा यार। यत्रो वर्ष हामीले काठमाडौँमा बस्यौँ, पढ्यौँ, वर्षको एक दिन मात्रै दसैँको दिन, त्यो एक दिन पनि हामीले खसीको मासु खान सकेन भने धिक्कार छ हामीलाई। ल
हो,
हो यार, खसीको मासु त खानै पर्छ।
हो यार, दसैँ बेला मासु त खानै पर्छ यार।
ल सही हो त्यसो भए। ल हामीसँग जति जति पैसा छ त्यति त्यति निकालौँ ल अगाडि।
सही सही सही,
ल
अब यसो गरौँ न, 150ले पनि एक पाउ त आउँछ कुखुराको, टन्न झोला राखौँला।
मैले भने होइन यसलाई कोठामा नराख भनेर,
मैले भाडा तिर्ने म तैँले राखिस्।
होइन यार, यो दसैँमा खसीको मासु त खानै पर्छ यार, चाहे जे होस् खसीको मासु त खानै पर्छ।
खानै पर्छ।
ल उसो गर, हामी तिनजना छौँ, तिन ठाउँमा जाउँ, आफ्नो बुद्धिले जति जति पैसा ल्याउन सकिन्छ ल्याउने, अनि त्यसपछि योपालि दसैँमा खसीको मासु खाने।
चोरेर ल्यायो भने खानुपर्छ। Okay,
Let's go.
Let's go!
let's go. यो ल
हरे ओम जय पशुपतिनाथ। टिका लाउनुहुन्छ? टिका लाउनुहुन्छ नानी? टिका लाउने?
ए टिका लगाइदिनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। धन्यवाद। ल नानी, म चाहिँ यसो हातहरू पनि हेर्छु क्या, यस्तो मात्र होइन, म हातहरू एकदम राम्रोसित हेर्छु। अब तपाईँलाई यसो इच्छा छ भने हात पनि हेरौँ न, हुँदैन?
हुन्छ।
जय पशुपतिनाथ ओम। अब हात हेर्नु अगाडि चाहिँ हजुरले दक्षिणा चढाउनु पर्ने हुन्छ पशुपतिनाथको नाममा।
हुन्छ।
अब सुरु गरौँ है त।
हुन्छ।
हात दिनुहोस् त। आहा, कति राम्रो तपाईँको हात, मतलब भविष्य पनि एकदम राम्रो छ। म हेर्दैछु आँखा धर्काएर कति राम्रो हेर्नु त तपाईँको। अब एकदम म हेर्दैछु एकदम राम्रो छ तपाईँको भविष्य। तपाईँको पञ्चौ भावमा सूर्य भएको कारणले गर्दा तपाईँको धन सम्बन्ध त हुने छँदैछ। तपाईँको अर्को कुरा के भन्दाखेरि तपाईँको प्रेम सम्बन्ध एकदम गाढा, मुना मनको के छ तपाईँको त्यति राम्रो हुन्छ, तपाईँको 100 वर्ष टिक्छ तपाईँको प्रेम
मेरो भर्खरै ब्रेकअप भयो भन्ने होला।
मेरो बुढा मरेको एक वर्ष भइसक्यो, हात हेर्दो रहेछ।
छ्या।
खसीको मासु भन्दा पनि योपालि त खसी नै काट्नु पर्ला जस्तो। यो टोलको तास लङ्गुर बुर्जा ओखरको त प्रो मास्टर हो नि म त। अब जे गर्छ यो 50 रुपियाँले गर्छ। दाइ एक बोतल पानी चिप्स दिनु त।
अब यो बेच्न जाने होला। ए खोइ।
सर पानी हौ खाऊ सर, चिज पानी हो के खाऊ। सरलाई चाहिँ एउटा डिल लिएर आएको थिएँ मैले। यो अहिले दसैँ चलिरहेको नि त, यो टोलमा चाहिँ कहाँ कहाँ तास खेल्छन्, कहाँ कहाँ ओखर खेल्छन्, कहाँ कहाँ लङ्गुर खेल्छन्, सबै ठाउँ मलाई थाहा छ क्या सर। अनि गएर अब तपाईँले मैले च्याप हानेर सबै पैसा लिनु पाएँ त, आधी तपाईँलाई आधी मलाई।
जाउँ तिमी।
तर दिमाग चाहिँ लगाएको है।
9 मलाई 9, तपाईँलाई 10, मलाई 10, ठिक भयो सर? ल।
तर तेरो चाहिँ के ठिक छ? यो पैसा सब सरकारलाई जान्छ, अब नयाँ नेपाल बन्छ। कहाँ यसरी लुटेर हुन्छ तैँले?
सुती सुती पैसा, मान्छेको यति पनि दिमाग छैन होला अब। थै, यसरी पो हो त पैसा कमाउने। ओ हाँडी लक नगर त्यहाँ, त्यतिकै छोडिदेऊ। कति घन्टाको लागि? अहिले आएर दिनु। हाँडी लक नगर्नु तपाईँ होइन? कति हो गाडी नम्बर? जाऊ न, जाऊ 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 जाऊ। 84 15 84 15। खै सर भयो नि 50। ए आज कमाइ त कति हो, आम्मामामा, बेलुकासम्म त टन्नै हुन्छ जस्तो छ। मोबाइल
अच्छा, मान्छे त सिकुटी थियो, झापड त कडा हान्दिरहेछु। खोइ टिका लाउने मान्छे नि कोही आउँदैनन्।
त्यो हामीले गर्नुपर्ने छ कि त्यसलाई हान्नुपर्ने छ कि त्यसलाई
भाइ टिका लाउँ, टिका सरस्वतीमा आऊ, टिका लाउँ
दाइ टिका लाउनु, टिका टिका
लगाइदिउँ न त।
है। श्री गणेशाय नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्यकाक्ष मङ्गलाय तनु हरि।
तँ लाउँछस्?
नराम्रो दाइ,
10 रुपियाँ दिनु
अनि सुन्नु न, म चाहिँ भविष्यवाणी पनि गर्छु क्या, हातहरू पनि हेराउँछु।
हेरौँ दाइ, हेरौँ हेरौँ, हात हेरौँ न।
हेर्ने र?
अँ हेरौँ हेरौँ,
हरि ओम जय पशुपतिनाथ।
फेरि पिटा खाने भयो।
अब पहिला हेर्नुभन्दा अगाडि भेटी चाहिँ चढाइहालौँ न है।
पहिले दिनुपर्ने हो र।
यस्तो हो क्या, मलाई फेरि भेटी नभएपछि धमिलो धमिलो देख्छु क्या, त्यही भएर।
होइन दिउँ दिउँ दिउँ, दाइको त हेर्नै पर्ने अवस्था छ क्या। लिनु,
हस्, अब हेरौँ है। खै हात दिनु त। तपाईँको पञ्चौँ भावमा राहु भएको कारणले गर्दा तपाईँको व्यापार बिजनेसमा एकदम राम्रो छ। तपाईँको अरूभन्दा पनि बिजनेसमा एकदम राम्रो छ। तपाईँको हिजोको दिनमा लाखको कारोबार हुन्थ्यो भने अब आउने दिनमा भोलिको दिनमा करोडौँ कारोबार हुन्छ तपाईँको।
साला बुढा अस्ति गेन्जीहरूको प्रोटेस्टले मेरो बिजनेस खरानी भइसक्यो।
छोडिदिनु छोडिदिनु छोडिदिनु
म यहाँ अस्ट्रेलिया भिजा लास्टलाई हेर्न आएको यहाँ।
छोडिदिनु छोडिदिनु, त्यहाँ राम्रोसँग हेर्नु, त्यहाँ
भन्दै ल।
ए हुन्छ हुन्छ हुन्छ। मैले एउटा धर्का हेरेर मिस्टेक गरेँ जस्तो लाग्यो। ए हो त, यो धर्कैदेखि फेरि आँखा कमजोर भएन। तपाईँको भिजा त ओहो कति राम्रो। तपाईँको भिजा सकेसम्म भोलि होइन आजै तपाईँको भिजा आउँदैछ देखाएको छ यहाँनिर हेर्दाखेरि।
तर फोन आयो तपाईँको भिजा लागेन भनेर भन्छ, पिटा खायो यसले।
हेलो दाइ, अस्ट्रेलियाको त भिजा रिजेक्ट भयो अरे त।
भन्दैछ।
चढ्नै मार्न नि यो काममा त रिक्स रहेछ। अब यो गरेर हुन्न, मर्ने बेर लाउन। ए साँच्ची अघि त्यो केटीले 500 दिए जस्तो लागेको थियो, मलाई त पुग्यो। त्यो 500ले आधी भयो भने खसीको मासु आउँछ, टन्न झोला लाउला बरु। मलाई त पुग्यो, म यो रिक्स लिन सक्दिनँ।
ल मेरो 1000को चेन्ज गर्ने कसले गर्ने यहाँ?
पानामा है 10 रुपियाँ फेरि।
ल ल ल ल ल ल ल हालिरहेको छु नि भाइ, लङ्गुर्जाको त यहाँ मास्टर हो नि, हेरेर यहाँ कसले खाँदो रहेछ।
हाल्नु न दाइ।
इन्भेस्टमेन्ट नभएर पो त नहेर आउँछु म। ल पानमा 100, सुरतमा 100। ल ल गोल भाइ, गोल गोल गोल।
यसमा पनि हाल्नु न दाइ।
पान टेबल सुरु डबलमा
ल यो दाइले खाइदियो यार।
ल भने ल इटमा हाल्दा, इटमा मेरो 100। ल इटमा 200 ल हाल भाइ। Goal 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 goal.
मेरो बुर्जामा।
यसले टन्न लिएर जान्छ होला।
दाइ यो पालि कहाँ
योपालि बुर्जामा पर्छ ल, बुर्जामा हाल, बुर्जामा हाल।
फिक्स हो?
फिक्स हो, फिक्स हो, हाल बुर्जामा।
ल दाइ मेरो आयो बुर्जामा।
अब पर्दैन होला।
ल बुर्जामा।
ए
थैलो निकाल,
खेलाउने मान्छे टाढ बलिछ। पहिला पहिला हामी यो सानो हुँदाखेरि पनि लङ्गुर बुर्जा खुब खेलिन्थ्यो, अहिले चाहिँ खासै खेलाउँदैन क्या, पुलिसहरू आएर लखट्छ।
सबैले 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 सबैले। ल अब पानमा हालौँ ल 2000। नखेल भन्छ यार भाइ यार।
पुलिस आयो होला।
मैले भने क्या टोलको भाइहरू तिमीहरू नखेल, यो टोलको लङ्गुर्जाको त मास्टर हो क्या म, मलाई कसरी जित्नु सकेन रहेछ मलाई। ल चाहन्छ तिमीहरू बाटो खाल। ल ए भाइहरू 1 2 3 4 5 6 7 8 9 10। यसमा 1 किलो मासु त होइन, सानोतिनो त पाठी नै आउँछ नि। यो पालिको दसैँ रैला होला जस्तो। सही हो।
18 19 20 यतिले त म्यासिङ्गै खसिआइहाल्छ नि हौ दसैँ त मजाले।
ओ भाइ, के गरे यो?
ए हाँसेको दिदी, मैले त मुतेन, कस्तो मैले डाइपर लगाएर आएको थिएँ।
मुतेको कुरा गरे हो मैले यो? सरकारी जग्गामा पार्किङको पैसा उठाउने हो?
त्यो त मिल्दैन कि दिदी, म जान्छु, तपाईँ उठाउनु न त।
ए इन्सपेक्टर साहब, पक्रिनु यसलाई।
म होइन नि सर, म त्यहाँ केही गर्नु गएको होइन क्या, बाइक मात्रै हेर्नु गएको। दसैँमा मासु भात खानुपर्ने, कहाँ यहाँ दाल खान्छु भने प्रहरी मेरो साथी होइन, यसरी रवि लामिछानेलाई त छोडिदियो, मलाई पनि छोड्नु नि क्या प्लिज।
त चुप लाग।
त आउँछु। अँ सर, अब दसैँको मौका पनि छ, अब यो जे जे जरिवाना लाग्यो बरु त्यो हामी तिरौँला सर। के भयो यो निकाल्नु पऱ्यो सर यसलाई।
Thank you.
ल ठिक छ। यो नेपाल सरकारले चाहिँ यो अनावश्यक पार्किङ शुल्क उठाएको रहेछ तिम्रो साथीले। यो बापत चाहिँ 10,000 रुपियाँ चाहिँ जरिवाना लाग्छ। यो 10,000 रुपियाँ दिने अनि तिम्रो साथी लाने।
अघि लङ्गुर बुर्जाबाट जितेको
ए बह बह, अघि मिस्टेक भएछ, 10,500 रुपियाँ।
500।
सर।
साला तैँले गर्दाखेरि 10,000 गयो मेरो। दसैँमा खसी खाने भनेर उहाँ लगाउनु त्यत्रो जितेर लास्टमा केही न केही।
त्यो मेरो नि 500 उडाइदियो यार।
500ले आउँछ खसी, खसीको चाक सुन्नु नि पाउँदैन। मैले 20,000 कमाएँ होइन, यो त के हो?
तर जति कमाएँ नि मैले त्यही 500 तपाईँले निकालेको त्यो 500
तैँले मात्रै निकाल, यसले नि निकाले होइन।
एटलिस्ट मैले राम्रो काम गर्दा होइन भाइ।
राम्रो, खुब राम्रो काम गरिस्, वाह, मन्त्री बनाउँछु तँलाई।
हो तैँले गर्दा सब बिग्रियो किन?
ल तँ चाहिँ को?
यो पाउँछु भाइ फेरि हातमा फेरि।
हातमा यसले मलाई हात लगाइरहेको है।
झगडा चाहिँ नगर, झगडा चाहिँ नगर, झगडा चाहिँ नगर केटा, झगडा चाहिँ नगर है। जे भयो भने
के को जे भयो भने यसले हात लगायो नि त मलाई।
झगडा नगर,
तर यसले उचाल्यो क्या हाम्रो चामल उचालेको चाहिँ यसले हो क्या।
यसले हो, यसले हो। यसको सोच न,
ए मैले उचालेँ हो भने तिमीहरू अम्बानीको छोराहरू होइन, अम्बानीको छोरा तिमीहरूको थालोमा 84 व्यञ्जन पाक्छ। ल ठिक छ, म बिचमा आउँदिनँ, ल ठिक छ, ल खा गरिबको बच्चा, त्यही चामल छ, त्यही चामल कुटेर खाऊ, ल म बिचमा पर्दिनँ, छोडिदियो।
बिचमै छस् त। तँ हो कि तैँले त हो नि, तैँले के, तैँले चाहिँ के गरिस्?
त्यस्तो होइन, तर यसको गर्यो कि मेन त तैँले गर्दा सबै उड्यो त पैसा नि।
ए उड्यो हो, उड्यो, टिप्न त कसरी फर्किने जेलमा हालेछु तैँले।
अलिकति कमाइसी आउनु सक्दैन, त्यस फर्केर आउनु सक्दैन। जहिले जहिले काम बिहान त हो क्या।
काम बिहाले उसले चाहिँ बनायो त, बनायो त, बनायो। ए तेरो खराब हो, मेरो त भएन।
खसी चोरौँ। यसले प्लान बनाउँदैछ।
मासु खाने अझै एउटा आइडिया छ केटा हो।
कस्तो अहिले
पैसा कमाएर त हामीले खसीको मासु खान सकेनौँ, अब खसी चोर्न पर्ने हुन्छ।
कसको
हाम्रो कलेजको डिआई छैन, ऊ त्यो पल्लो घर बस्ने, सोच्छ त्यसले हामीले के गरेको थियो कलेजमा कतिचोटि पिट्यो हामीलाई। अनि अस्ति त्यो आरु चोर्न जाँदाखेरि सालाले हामीलाई नाङ्गे बनाएर पेन्टी लाएर राखेको किन, थाहा छ कि छैन?
किन थाहा नहुने यसको कटु भङ गरे?
तेरो पनि थियो है म
यही मौका हो बदला तिर्ने। त्यो बाहिर निस्केको मौका छोपेर हामी तिनजना गएर तिनतिर गएर त्यो खसीलाई छोपिहाल्नुपर्छ। त्यसपछि गएर त्यो खसी अन्त लगेर बेचिदिने, अनि त्यही पैसाले अर्को खसी किनेर ल्याएर त्यसको आँखा अगाडि काटेर यो पालिको दसैँ मनाउने। के छ केटा हो, ल बनाऊ
सही हो।
ल ल, तर यो भिडियो एकदम लामो रहेछ यार। ल केटाहरू फर्ममा आयो ल।
केटा हो। हाम्रो टार्गेट चाहिँ त्यही छ है। त्यो भर्खर बाइक स्टार्ट गरेर गएको जस्तो लाग्यो होइन, त लेफ्टबाट जा, त राइटबाट जा, म बिचबाट जान्छु है त।
अनि म
त मसँगै हिँड्न। We are mafias.
मुला माफिया प्लास्टिकको गन बोकेको छ, कलेजको कोट लाएर छ। तिमीहरू जुन कलेजमा पढ्छौ नि त्यसको म डिआई हो।
तिमीहरू चाहिँ भाग्नुपर्छ।
अहिले लामो त्यो थापेर बस्नु त।
के भने यत्रो थियो मलाई मारिहाल्छ।
अब मासु नै खानु नपर्नेको खसीको
मसँग अर्को एउटा प्लान छ केटा हो।
अब छोडिदियो, अब यस्तो यो चोर्नी सोर्नी कामहरू नगरौँ अब।
ल ठिक छ, हामी गर्छौँ, त नखानु त खसी मासु पनि
ए होइन, मिठ लाग्छ खसीको।
ल अहिलेको हाम्रो प्लानमा एउटा सानो कमी भयो केटा हो। एउटा खसी भएको ठाउँमा एउटा खसी चोर्नु गयो भने थाहा त भइहाल्छ नि। जहाँ सयौँ खसी हुन्छ त्यहाँबाट एउटा खसी चोरी भयो भने कसरी थाहा हुन्छ?
कुरा त तैँले सही गरिस्, तर कसरी?
खसी बजार। ओ सिआइडी। ओ
हेर्नुहोस्, हामी चाहिँ सिआइडीबाट तपाईँको खसी एउटा हामीले लानुपर्ने भयो।
किन होला सर?
तपाईँको खसी टेस्ट गर्नलाई।
त्यस्तो मजाले गर्ने हो क्या, मरमसला हालेर अलि नुन चल्दो है।
यो अलिक जिस्किन्छ। खासमा हामी त भेजिटेरियन, हामी त मासु नै खाँदैनौँ।
तपाईँको यो खसीले गर्दाखेरि चाहिँ यहाँको यो खसीको मासुले गर्दा मान्छे एकदम बिरामी भएको रहेछन्, त्यही भएर यो खसी लगेर हामीले टेस्ट गर्नु पर्ने छ।
ए हुन्छ सर, अनि टेस्ट भएपछि खसी लिन चाहिँ कहाँ?
भोलि बिहान टोइलेटमा आउनु। मतलब यो टेस्ट गर्नलाई 1-2 महिना जति चाहिँ लाग्छ। अब यो तिहार पछि नै हुन्छ होला, तिहार पछि हामी ल्याइदिन्छौँ।
अब यही दसैँमा बेचौँ भने सर खसी।
ठिक छ, अर्को दसैँमा बेचौँ ल, खसी चाहिँ निकालेर ल।
यसमा पनि ट्विस्ट आउँछ कि?
ल मलाई त हल्का डर पनि लागिरहेको यार।
त टाउको खा होइन, त के ए मैले के भने त्यस्तो त्यो खान मिल्दैन चाहिँ पाएँ तर सित्तैमा पाएँ यार खसी त है, सित्तैमा हो यार यो त।
म चाहिँ सित्तैमा पाएँ।
कस्तो सित्तै, कसरी सित्तै, को तिमीहरू?
अब यो हामी सिआइडीबाट हो।
सिआइडी।
हामी यो खसीलाई चाहिँ अब त्यो अहिले बजारमा नयाँ रोग आएको छ अरे क्या, मान्छे कति बिरामी भएको रहेछ, अनि त्यही भएर अनि यो खसी लिएर गएर टेस्ट गर्न लाग्यो होइन त्यो केटा
हो।
ठिक कुरो गरे तिमीहरूले। तिमीहरूले त आधा इन्फर्मेसन मात्रै पाएर रहेछ, बिरामी मात्रै होइन मान्छे पुग्लुक पुग्लुक मरेर राखन् जाठाहरू। त्यही भएर अस्ति पशुपति प्याक भयो, के कारण हो? यो खसी त 100% नै रोगी छ ल। तिमीहरूले राम्रो खसी चुनेछौ, यो खायो भने त मान्छे त पुग्लुकै मर्छ ल। ठिक गर्यो तिमीहरूले।
अब यो होइन, यो ठिक छ, यो अब त्यस्तै छ अहिले, त्यस्तै छ।
त्यस्तै
त्यसोलाई चाहिँ यो अब यो खसी अहिले यहीँ राखेर भोलितिर चाहिँ आउनु पर्ला है सर है, त्यही गर्नु पर्ला।
हुन्छ, त्यही गर्नु।
कस्तो भोलि आजै लगिहाल्नु, मान्छेहरू पुग्लुक पुग्लुक मरिसक्यो, लगिहाल्नु यहाँ। छिट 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 छिट, कहाँ छोडेर गयो भने?
खै अब खसीको मासु खान पाएन है।
न त गाउँ जान पाइयो, न त यहीँ बसेर यसो रमाइलो गरेर यसो अलिकति खाउन भने त्यो पनि पाइएन। खसीको मासु खाने हाम्रो भाग्यमा रहन्छ केटा हो, रहन्छ।
यसपालि पनि मासु खानु नपाउने भयो है। सुनेको मासु खायो भने तागत आउँछ अरे,
पोहोर पालीको दसैँमा चिची खाएदेखि अझैसम्म चिची खाएको छैन, कस्तो चिची खान मन लाग्यो भन्ने एउटा यो नेपाली फिल्मको डाइलग हानिरहेको छ है।
त्यसै त म सुनेको मासु खायो भने तागत आउँछ अरे, त्यसै त म कमजोर छु।
हेर है यहाँ सुन है।
6-6 महिना भइसक्यो मासु खान नपाएको। यस्तै रहेछ हाम्रो गरिबको जिन्दगी, गरिब भएरै जाने भयो। रमाइलो गर्ने भने मात्रै के गर्नु, खल्तीमा पैसा हुनु परेन। ए साँच्ची हिजोको 50 रुपियाँ,
ए साँच्ची मसँग नि रहेछ,
100 रुपियाँ कुखुरा मासु खाइदिने हो क्या?
खानु न त्यही जो अलि नुन चर
सानो मान्छेको सानै सोच, 100 रुपियाँको कुखुरा मासुले खाएर नि हुन्छ दसैँमा। यो भनेको हाम्रो इन्भेस्टमेन्ट हो केटा। तिमीलाई मैले यहाँ लगाउँदाखेरि तिमीलाई देखाएको छैन, उता हेर, उता त्यहीँ गएर चाहिँ लिएर आएको मैले पैसा 10,000 कहाँबाट आयो हिजो भन्ठानिस्।
गर्छ है यसले गर्छ।
अब यो 100 रुपियाँ, यो 100 रुपियाँ अब 1000 हुन्छ, 1000 पछि 10,000 हुन्छ, त्यसपछि लाख हुन्छ,
यो पनि हार्यो।
लाख
त्यसपछि एउटा खसी खाऊ, दुईवटा खाऊ, तिनवटा खाऊ, मतलबै भएन केटा हो, रैला हान्यो हिट केटा हो।
पर्छ बुट्टामा पर्छ केटा, बुट्टामा पर्छ।
अब मेरो चिडीमा चिडी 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 चिडी।
हेरौँ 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 के पर्छ। ल हेरौँ है, हेरौँ है, ल के आएछ ल।
अब गल्ती भइहाल्यो यार केटा, त्यसरी नहेर न। अब पैसा पनि कमाउन सकेन, पैसा किनेर खान पनि सकेन, चोर्न पनि सकेन। अब यो लास्ट अप्सन भनेको अब त्यही माग्नु पर्ला जस्तो छ, त मागेर आइज।
पाउँदैन कसले गर्दा होइन,
त्यो त हामी किन माग्नु, तैँले गर्दा हाम्रो पैसा हारेन।
तेरो त अनुहार पनि माग्ने जस्तो छ, पत्ताउँछ पत्ताउँछ, जा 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 भने जा भरे खानु पाउँछ।
यसलाई पत्याउँछन्। जा त
दाइ दाइ ए त्यो हामी त्यो यसो स्टुडेन्ट जस्तो मान्छे अनि त्यो खानलाई त्यो पैसै भएन, त्यो खसीको मासु एक पाउ जति तपाईँले दिनुभयो भने यो दसैँ मन थियो भनेर एक पाउ जति खसीको मासु।
ए खसीको मासु सित्तैमा, त्यो पनि एक पाउ। भाइ केजीको 1500 रुपियाँ पर्छ, पाउको 400-500 रुपियाँ। अब के सित्तैमा आउँछ 400-500 रुपियाँ? ल।
घिरौँ लागेको तरकारी।
मिट मसला चाहिँ हालेँ। हाल्छु।
घिरौँला नि मिठो हुन्छ नि केटा हो। ह्याप्पी दसैँ है ल केटा, घिरौँला नि मिठो हुन्छ।
ओके, हामीले यो 101 भाइन्सको भिडियोमा रियाक्सन दिइसक्यौँ र यो भिडियो चाहिँ एकदमै कमेडी भिडियो रहेछ र यो भिडियो चाहिँ एकदमै दसैँ रिलेटेड भिडियो भएको कारणले गर्दा दसैँमा चाहिँ मान्छेहरूले प्राय खसीको मासुहरू खान्छन्। मासु खानुको लागि चाहिँ उनीहरूले कस्तो कस्तो एक्टिभिटिज गर्छन् भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको छ र एकदमै कमेडी भिडियो पनि थियो र मलाई चाहिँ एकदमै धेरै मजा आयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। म यस्तै दामी दामी कन्टेन्टमा रियाक्सन दिने ट्राई गर्छु। ओके, यति भन्दै मेरो अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, बाई बाई।